तर यो क्यामेराको अगाडि बसेर कसैलाई ज्यानमारा भन्नु, कसैले चाहिँ फलानो मान्छे गायब गरो भन्नु, नभएका कुरा गर्नु चाहिँ त्यो के हो भने अराजकता हो। म राष्ट्रिय चेन्ज गरिदिन्छु, त्यो अराजकता हो। म कसैलाई गोली हानिदिन्छु, त्यो अराजकता हो। हतियार बोकेर आउनु त्यो अराजकता हो। कसैलाई गएर घरभित्र पसेर कुट्नु त्यो अराजकता हो। कसैको कठाला पकडेर तैँले पैसाले भनेर कुट्नु त्यो अराजकता हो। भने व्यवस्था चेन्ज गर्नु अवस्था हो। हामी त अवस्था चेन्ज गर्न निक्लेका व्यक्तिलाई खोया गर्छ तिमीहरूको कानुनले। त्यो कान्तीपुर भनेको कस्तो हो भन्नुहुन्छ भने
कस्तो हो खुलस्त तरिकाले भनिदिनुहोस् आज।
यो छिप्किली हो, छिप्किली।
हजुर, कान्तीपुरको पुच्छरमा त युवराज कडेलले आगो झोस्दिए त।
एकछिन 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 पखौँ न, त्यो पुच्छरको कुरा अब सिधियो। युवराज कडेलले त यिनको खरानी बनाइदिइहाल्छन्। अब हामी नेपाली जनताले चाहिँ कान्तीपुरलाई अगर बहिष्कार गर्न सकेनौँ भने आउने पिँढीलाई पनि यसले धोका दिन्छ। कैलाश सिरोहिया भिजिलान्ते जेल जान्छ। अब सुन्नु, त्यसलाई ज्यान केस छ। यसका चाकामा त्यही टक्क त्यो 3 पेज रहेको छ, त्यो अब कान्तीपुरको जम्मा 9 पेजबाट 3 पेज रहेको छ, त्यो बटारेर चाकामा खादिदिनलाई।
किन खाँदै चाकामा?
यसलाई यहाँ राख्ने किन हामीले? यो भिजिलान्ते कान्तीपुरलाई हामीले यत्रो सम्झाउँदा पनि कैलाश सिरोहियाको मात्रै नागरिकको, यहाँ कैलाश सिरोहियादेखि लिएर विनोद चौधरी, अरुण चौधरीदेखि लिएर यी सिंहदरबारमा भएका यी दारा उम्रेकाको पनि नागरिकता र यिनका पासपोर्ट चेक हुँदैछन्।
रविजी
चुप लागेर बस्नु गर्छ र क्यामेरा बोकेर हिँड्ने मान्छेले के काम गर्छ भन्ने कुरा यी दुईटाले बुझ्नुपर्छ।
हजुर।
आइएम देशप्रेमी रविरत्न चुडाल, जो सुन्नु म मात्रै, जो रविरत्न सुन्नु जो रविरत्न चुडालले यो मिडियाको अगाडि बसेर बोल्छ, पुष्पकमल दाहालले त्यही आदेश गृहमन्त्रीलाई दिनुपर्छ।
ए तपाईँ मात्र देशप्रेमी, अरू चाहिँ को हुन् त? अरू चाहिँ सब खोया हुन्।
किनभने देशमा अराजकता मचिएको छ, ढोगी धेरै आए, नेता ढोगी पनि धेरै आए, अभियन्ता पनि ढोगी आए। एक सेकेन्ड छ भने खबरदार यो सरकार ढालेर हामी यसलाई जुत्ताको माला लगाएर यो देशबाट निकाला गर्छौँ भन्ने पनि रविरत्न चुडाल हो।
रविको विषय
बुझ्यौ तिमीहरूले? त्यो हिसाबले गर्दा कान्तीपुरलाई मैले बारम्बार भन्दैछु, यो रविरत्न चुडालले बोलेको कुरालाई मजाक नसम्झी कान्तीपुर, तेरो कान्तीपुरले यो कुरा याद गर। तैँले यतिसम्म अहिलेको गृहमन्त्रीलाई बनाइस्, तैँले यस्ता मिडिया साना साना मिडिया भाइ बहिनी निकालिस्, तैँले हामी जस्तालाई निकालिस् भने तेरो मुख यहाँ समातेर कानमा पुर्याइदिन्छौँ, यो कुरा याद गर।
यो अलि धेरै अराजक भयो कि
एक सेकेन्ड, एक सेकेन्ड, मैले के भन्दैछु र म तपाईँहरूलाई बारम्बार भन्दै आएको छु, कानुनभन्दा र संविधानभन्दा माथि र बाहिर निक्लेर कुनै व्यक्तिले चाहिँ त्यो प्रविधिको चाहिँ त्यो भड्काउ काम गर्छ र भड्काउ चिज गर्छ भने यो देशको प्रधानमन्त्री र गृहमन्त्री चाहिँ के हेरेर बसेको छ? एक सेकेन्ड भने कान्तीपुर जस्तोलाई कारबाही गर्नको लागि युवराज कडेलले गएर तपाईँको अदालत हल्लाइदिए भने ऊ कानुनभित्र बसेर गएका थिए भने कान्तीपुर के माथि टेकेर गएको थियो? एक सेकेन्ड।
जुन
चारी प्रधानमन्त्री महोदय र अहिलेको राष्ट्रपतिलाई म के भन्न चाहन्छु भने कुन संविधानमा लेखेको छ भ्रष्टाचारी र फौजदारी मुद्दा भएको व्यक्ति यो देशको गृहमन्त्री बन्छ? अगर रवि लामिछाने चाहिँ भ्रष्टाचारी र देशद्रोही थिए भने प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले सिफारिस गरिएको व्यक्ति र राष्ट्रपतिले शपथ दिएको व्यक्ति त्यो प्रविधिको छ भने हामी नेपाली जनताले त प्रधानमन्त्री र राष्ट्रपतिलाई जेल हाल्नु पर्यो होला नि त।
ए रविभन्दा पहिला राष्ट्रपति र प्रचण्डलाई हाल्नुपर्छ।
भने प्रधानमन्त्री रवि ठिक छन् भन्दा भन्दै कान्तीपुरले यी हावादारी कुरा गर्छ, सामाजिक अभियन्ताले यस्ता कुरा गर्छन् भने के यो देशको प्रधानमन्त्री भिजिलान्ते हो त?
ए जीबी राईलाई त्यसो भए पक्रिनु पर्दैन त?
एक सेकेन्ड पख्नु, के यो देश, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, उता ज्ञानेन्द्र साई राजीनामा दे भन्छ, यस्ता पनि आए लोकतन्त्रमा भिजिलान्ते नेता, दुर्गे पर्सै जस्ता आए।
रवि के ठिक छ नि त? रवि के दुधले नुहाया मान्छे हुन्? सबै भिजिलान्ते, तपाईँ मात्रै अभिजिलान्ते?
अनि तिमीहरूको दुर्गे पर्सै गतिलो हो? इलामको चुनावमा चुपा लाग, इलामको चुनावमा गएर रविलाई ठोक्छ,
तपाईँको त मामा हो नि। इलामको चुनावबाट त रविको त धोती नै छराइदियो नि, भनिदियो नि।
घन्टा जस्तो भनेर भन्छ। अनि यो अराजकता हो कि होइन? त्यो अराजकता हो कि होइन? ए गृहमन्त्री घन्टा जस्तो के उखाड्छस् के भनेको थियो?
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडियामा, विशेष गरी हाम्रो खबर बुलेटिन र हाम्रो रेडियो टिभी नेपाललाई,
रविजी, पछिल्लो समय युवराज कडेल र कान्तिपुर बीच जुन 400 भन्दा बढी मुद्दाहरूलाई ढिसमिस बनाउनको लागि कान्तिपुरको जुन भित्र कैलाश लगायतको टिमको चाहिँ अडियो सार्वजनिक गरे लगतै त्यसको मुद्दा चाहिँ अदालतसम्म पनि पुग्यो। अन्नपूर्ण पोस्ट मालिक र कान्तिपुरका मालिक सहितको अडियो टेप रेकर्ड जुन सिधा कुराले प्रसारण गरे लगतै त्यो मुद्दा चाहिँ अदालतसम्म पुग्यो। तपाईँ के भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
यो सम्पूर्ण मिडिया दाजुभाइलाई एकदम हृदयबाट नमन र 3 करोड नेपाली जनतालाई है।
सुन्नुभयो त्यो अडियो?
सुन्नुभयो? सुन्नु यता कान्तिपुर 12 भाइ, यो कान्तिपुरको विशेष कुरा गरौँ।
बाह्र भाइको जेठो भाइ हो,
12 भाइको जेठो भाइ, तपाईँको यो कान्तिपुर भनेको कस्तो हो भन्नुहुन्छ भने
कस्तो हो खुलस्त तरिकाले भनिदिनुहोस् आज।
यो छिप्किली हो, छिप्किली हो।
हजुर, छिप्किली हो।
यो छिप्किलीको अहिलेसम्म पुच्छर मात्रै हेर्दै थिए नेपाली जनताले पनि, र नेपाली जनताले नबुझ्नुको कारण पनि थियो।
हजुर,
अब नेपाली जनताले बुझिसके कि कान्तिपुर के हो भनेर।
त्यो कान्तिपुरको पुच्छरमा त युवराज कडेलले आगो झोस्दिए त।
सुन्नु सुन्नु, एक सेकेन्ड, एकछिन पखौँ न, त्यो पुच्छरको कुरा अब सिधियो। अब जुन त्यो भित्तिको जिउ छ नि, त्यो चाहिँ नेपाली जनताले पनि पकडे क्या, त्यसलाई चाहिँ त्यो जिउ देखे क्या। अब अहिलेसम्म पुच्छर हेर्दै थिए हिजो अस्तिसम्म, अब भनेको चाहिँ जिउ पनि हेर्न थाले।
हजुर
भित्ति धेरै छन् नि त, कान्तिपुर मात्रै होइन नि त, बुझ्नुभयो नि।
हजुर।
यिनले पुच्छर छोडेर जिउ लुकाएका थिए। अब युवराज कडेलले त यिनको खरानी बनाइदिइहाल्छन्। अब हामी नेपाली जनताले चाहिँ कान्तिपुरलाई अगर बहिष्कार गर्न सकेनौँ भने आउने पिँढीलाई पनि यसले धोका दिन्छ।
तर हजुर
एकछिन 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 भने हामीले के बुझ्नुपर्छ भने राज्यको चौथो अङ्ग कति हरामखोर नमक हलाल छ।
देखियो त अदालतले नै दबाब दियो नि भिडियो।
एकछिन, यो 3 करोड नेपाली जनताले बुझ्न जरुरी छ।
हजुर,
र नेपाली जनताले यो चिजलाई नबुझ्नुको कारण म बहुत चिन्तामा छु। म किन चिन्तामा छु भने जुन रवि लामिछानेको केस निकाल्छ यसले जीबी राईको केस निकाल्छ। सुन्नु सुन्नु सुन्नु, नेपाली जनताको दिमागमा खेल्न खोज्छ। नेपाली एकछिन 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 एकछिन, होइन होइन होइन, एकछिन एकछिन, होइन, म भन्दैछु भने यसले नेपाली जनताको दिमागलाई भङ्ग पारेको थियो, अङ्ग भङ्ग पारेको थियो यी 12 भाइले।
हिजोका दिनमा त युवराज कडेल र रवि लामिछानेले एउटै सँगै टिममा रहेर कार्यक्रम चलाइरहेको थिए नि। हजुर हजुर हजुर।
यिनले कहिले पनि क्यान्टोनमेन्ट घोटाला लेखेनन्, यिनले कहिले पनि महँगाई लेखेनन्। एक सेकेन्ड,
कैलाश सिरियाको आफ्नै नागरिकताको विवाद छ तर आफ्नो चाहिँ न्युज आउँदैन कान्तिपुरमा।
एक सेकेन्ड, कैलाश सिरिया आउँछ अहिले मिडिया दाजुभाइहरू, कैलाश सिरिया भिजिलान्ते जेल जान्छ। अब सुन्नु, त्यसलाई ज्यान केस छ। तपाईँले के बुझ्नु भने वाइट बडी काण्ड कहिले लेखेनन्। बलात्कारी मेरा साना साना छोरीहरू बलात्कार भरेर बसेका छन्, तिनका आमाहरू अहिले पनि न्याय नपाएर 3 करोड नेपाली जनता भड्किएका छन्। सुन तस्करी त्यहाँ छन्, ज्यानमारा त्यहाँ छन्। सुन्नु, अनि सुन्नु, कान्तिपुरले कहिले देखाएन, कान्तिपुरले जनता मरे भनेर देखाएन।
तर ठुला मिडियाले त जे गर्दा पनि हुँदो रहेछ नि है। हजुर,
कान्तिपुरले के देखायो थाहा छ?
के देखायो?
रवि लामिछानेले यति फाइनेन्सबाट उसलाई उसको ठेक्का के छ भने जो पनि नयाँ मान्छे निक्लिन्छ त्यसलाई सिध्याउ भन्ने ठेक्का लिएको छ कान्तिपुरले। त्यो हिसाबले गर्दाखेरि नेपालको कान्तिपुर अनि इन्डियाबाट ल्याएको मुर्रा एउटै हो। क्यारे नेपालको कान्तिपुर अनि इन्डियाबाट ल्याएको मुर्रा एउटै हो।
एउटै हो।
किन एउटै हो भने रवि लामिछानेलाई जुन प्रविधिले यसले गर्यो नि, सेम रविकै पछाडि काम गर्ने व्यक्ति युवराज कडेल छ नि, यसका चाकामा त्यही टक्क त्यो 3 पेज रहेको छ, त्यो अब कान्तिपुरको जम्मा 9 पेजबाट 3 पेज रहेको छ, त्यो बटारेर चाकामा खादिदिनलाई यसलाई यहाँ राख्ने किन हामीले?
कसरी एउटै भयो? हजुर, किन खाँदै चाकामा?
यो भिजिलान्ते कान्तिपुरलाई हामीले यत्रो सम्झाउँदा पनि
रविजी, एउटा कुरा भन्न मन लाग्यो, कान्तिपुरका मालिक कैलाश सिरोहिया कुन देशका चाहिँ नागरिक हुन्?
सुन्नु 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 सुन्नु, कैलाश,
दुईवटा नागरिकताको नागरिकता विवाद आइरहेछ उनको।
ए यहाँ कैलाश सिरियाको मात्रै नागरिकको, यहाँ कैलाश सिरियादेखि लिएर विनोद चौधरी, अरुण चौधरीदेखि लिएर यी सिंहदरबारमा भएका यी दारा उम्रेकाको पनि नागरिकता र यिनका पासपोर्ट चेक हुँदैछन्। चुप्प लागेर बस्नु।
हजुर,
कैलाश सिरियालाई त छ नि जुत्ताको माला लगाएर छ नि हामीले देशबाट निकालिदिन्छौँ।
तपाईँ सधैँ मिडिया मात्र उफ्रिनुहुन्छ, कहिले जानुहुन्छ त जुत्ताको माला लाउन?
मेरो कुरा सुन्नु। पहिला पहिलाको जमाना थियो, हामीले उफ्रिनको लागि रोडमा पुग्नु पर्थ्यो, हामीले चाहिँ गाउँमा पुग्नु पर्थ्यो। अहिले यो तपाईँको एउटा क्यामेराको अगाडि म 3 करोड नेपाली जनतालाई अगाडि राखेर भाषण गर्दैछु, तपाईँ त्यो बुझ्नु। हामी अहिले यो सिस्टममा आइपुग्यौँ। म बस चढेर जानु पर्दैन अब टुडीखेल, म बस चढेर जानु पर्दैन ताप्लेजुङ, मैले बस चढेर जानु पर्दैन महाकाली। मैले एउटा क्यामेरा राखेर मेरा आफ्ना कुरा 3 करोड नेपाली जनतालाई पुर्याउने क्यापेसिटी आइसक्यो, त्यो टेक्निकल आइसक्यो भने यो सिरिया छ नि, यो सिरियालाई सिरियै पठाइदिने हो।
त्यसो भए चाहिँ 3 करोड जनतालाई लिएर कान्तिपुरलाई घेर्न जानुहुन्छ?
3 करोड नेपाली जनतालाई अगाडि साँची राखेर 3 करोड नेपाली जनताको आवाज बनेर पशुपतिनाथको किरातेश्वर महादेवको तल बसेर एक वर्षदेखि जुन रविरत्न चुडाल चिच्याइरहेको छ नि, रविरत्न चुडालले बहुत कुछ गरेको छ।
हजुर हजुर, के गर्नुभयो? मिडियामा बोल्न बाहेक अरू के काम गर्नु?
हेर्नु, उथल पुथल, नेताभित्र बाहिर, इलामको चुनाव, तपाईँका नेताका मुख, काङ्ग्रेसको प्रविधि, क्यान्टनमेन्ट घोटालादेखि दुर्गे प्रसाईसम्मका घोटालालाई हामीले पहिला पहिला रोडमा नचाउँथे नि, अहिले हामी रोडभन्दा खतरनाक ठाउँमा नचाउँदैछौँ।
के को उथल पुथल? हजुर
यिनै हुन् हतियारा बम, विश्वका सबभन्दा खतरनाक। एउटा सुन्नु,
हजुर
एउटा तपाईँको अमेरिकाको पेन्टागनमा एउटा ठुलो मान्छे बन्नु पर्यो भने उसले सामाजिक सञ्जालमा मिलियन पैसा खर्च गर्छ। बुझ्नुभयो?
हजुर,
यो त्यो चिज हो। बुझ्नुभयो नि तपाईँले? भने यो चिज भनेको यिनको मोहत बनेर आएको छ।
अहिले त कति धेरै कति नेपाली दर्शकहरूले के भनिरहनु भएको छ भने बल्ल चाहिँ कान्तिपुरलाई ठेगान लाउने चाहिँ मिडिया देखा पर्यो, अब चाहिँ तल आउँछ।
अनि यसको नाम चाहिँ टुवाटो। यस्तो
के अब त लाग्छ त कान्तिपुरलाई?
हामीले लडेर म भन्दैछु, हामीले लडेर ल्याएको गणतन्त्र र नेपाली जनताले राजनीति गर्नको लागि आफ्नो ज्यान दिएर देशलाई परिवर्तन खोजिरहेका बेला ल्याएको यो लोकतन्त्रमा हामी जस्ता युवा तपाईहरूको अगाडि जन्मिसकेपछि तपाईहरूले पनि हाम्रै लेभलमा तपाईहरूले एङ्करिङ गर्नुपर्छ।
कान्तिपुरको सम्पत्ति छानबिन हुन्छ?
यो पनि तपाईहरूलाई 3 करोड नेपाली जनताको खबरदारी छ। र मिडियाको अगाडि र यो क्यामेराको अगाडि बोल्दा र बोलाउँदा हामीले कतिसम्म बोल्नुपर्छ, हामीले कुन संविधानको दायराभित्र राखेर बोल्नुपर्छ, हाम्रो केसम्म अधिकार छ भन्ने कुरा पनि बोल्ने र बोलाउनेमा भर पर्छ। नभए यो बोल्ने र बोलाउनेमा पनि अलिकति मिस्टेक भयो भने यसलाई पनि कानुनी कारबाहीले घेर्छ। जस्तो अहिले तपाईँले याद गर्नु, हाम्रा अभियन्ताहरू बौलाउँदैछन्, हाम्रा अभियन्ताहरू चाहिँ तपाईँको जेल जान अब बाध्य हुँदैछन्।
कसले हाल्छ जेल? कसरी बोलाउँछन्?
हामी हाल्छौँ, सुन्नु यता किन हाल्दिनौँ सुन्नु।
कसरी हाल्नुहुन्छ तपाईँले?
अभियन्ताले के मात्रामा के काम गर्छ, एक सेकेन्ड चुप्प लाग्नु तपाईँ है। अभियन्ताले के काम गर्छ र क्यामेरा बोकेर हिँड्ने मान्छेले के काम गर्छ भन्ने कुरा यी दुईटाले बुझ्नुपर्छ। आइएम देशप्रेमी रविरत्न चुडाल। जो सुन्नु, म मात्रै, जो रविरत्न सुन्नु, जो रविरत्न चुडालले यो मिडियाको अगाडि बसेर बोल्छ, पुष्पकमल दाहालले त्यही आदेश गृहमन्त्रीलाई दिनुपर्छ।
ए तपाईँ मात्र देशप्रेमी, अरू चाहिँ को हुन् त? अरू चाहिँ सब खोया हुन्।
किनभने देशमा अराजकता मचिएको छ, ढोगी धेरै आए, नेता ढोगी पनि धेरै आए, अभियन्ता पनि ढोगी आए। एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड।
रविको विषयमा छानबिन गर्नु पर्यो भनेर आवाज उठेको उठेछ। कान्तिपुर र अन्नपूर्ण पोस्टलाई छानबिन गर्नु पर्दैन?
यही कुरामा म भन्दैछु, अगाडि आएर जे पायो त्यही मिडियाका अगाडि भन्न पनि अराजकता हो। जाँदैछन् अभियन्ता पनि जेल।
तपाईँ पनि त जे पाए त्यही आएर बोल्नुहुन्छ नि मिडियामा आएर।
सुन्नु, मैले जीवनमा क्यामेराको अगाडि होस् या क्यामेराको पछाडि होस्, आफ्नो समाजमा बसेर र संविधानको किताब माथि भित्र पसेर मैले बसेर बोलेका कुराहरू अहिलेसम्म कुनै पनि कानुनी कारबाहीले यी कुरा तैँले गलत बोलिस् भनेर रविरत्न चुडाललाई अगर पत्र पठाउँछ भने त्यो पठाउने जसले मलाई चाहिँ त्यो पत्र काट्छ, मैले त्यसको जागिर खाइदिन्छ।
हजुर हजुर,
यो पनि तपाईँले बुझ्नुहोस्।
यो चाहिँ अराजकता होइन? यो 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 कसरी खानुहुन्छ तपाईँ?
यो अराजकता होइन, यो मेरो अधिकार हो, यो मेरो संविधानले दिएको कुरा हो। मसँग नेपाली नागरिक छ, मैले मेरा नेतालाई कालो मोसो दलेर जुत्ताको माला लगाएर देशबाट निकाल्ने पनि मेरो अधिकार त्यो संविधानले दिएको छ। तर यो क्यामेराको अगाडि बसेर कसैलाई ज्यानमारा भन्नु, कसैले चाहिँ फलानु मान्छे गायब गरो भन्नु, नभएका कुरा गर्नु चाहिँ त्यो के हो भने अराजकता हो। म राष्ट्रिय चेन्ज गरिदिन्छु त्यो अराजकता हो। म कसैलाई गोली हानिदिन्छु त्यो अराजकता हो। हतियार बोकेर आउनु त्यो अराजकता हो। कसैलाई गएर घरभित्र पसेर कुट्नु त्यो अराजकता हो। कसैको कठाला पकडेर तैँले पैसाले भनेर कुट्नु त्यो अराजकता हो। भने व्यवस्था चेन्ज गर्नु अवस्था हो। हामी त अवस्था चेन्ज गर्न निक्लेका व्यक्तिलाई खोया गर्छ तिमीहरूको कानुनले। हामी के चेन्ज गर्न आएका हौँ? हामी अवस्था चेन्ज गर्न निक्लेका हौँ र यी व्यवस्थालाई पनि सुधार्न निक्लेका हौँ। त्यो हिसाबले गर्दा तपाईँहरूले एउटा कुरा मिडिया दाजुभाइले पनि इन्टरभ्यू लिँदाखेरि कस्ता व्यक्तिसँग इन्टरभ्यू लिनुपर्छ भन्ने कुरा एकचोटि संविधानमा पनि पढेर इन्टरभ्यू लिनुहोला। किनभने युवराज सफल जस्ता भतुवा, सुन्नु यता, त्यो अस्ति जुन जीबी राईलाई चाहिँ मारो रविले र आइजिपीले भन्ने जस्तो व्यक्ति र यी जुन अभियन्ता कोही 2 लाख 3 लाख खाने, कोही पैसाको लागि हिँड्ने, मिडियासँग एक सेकेन्ड मिडियासँग पनि पायो भने मेरो धेरै भ्यू जान्छ भनेर पैसा माग्ने, यो तरिकाले निक्लेको व्यक्तिलाई अभियन्ता भनिँदैन।
कहाँ पैसा खाए देख्नुभयो तपाईँले?
अभियन्ता कसलाई भनिन्छ भने जसले देश र समाजका कुरालाई सामाजिक सञ्जालमा बोलेर सम्बन्धित निकायलाई चाहिँ उसले चाहिँ ठाडो चुनौती दिन्छ भने त्यसलाई भनिन्छ अभियन्ता। त्यो एक सेकेन्ड सब खोया भने यो रविरत्न चुडालले अहिलेसम्म कुन चाहिँ मिडियामा बसेर कुन चाहिँ नेतालाई गाली गरेको छ, कुन चाहिँ संविधानको दायरा माथि बसेर रविरत्न चुडाल बोलेको छ?
ए तपाईँ चाहिँ अभियन्ता, अरू सब खोया हुन्।
रविरत्न चुडालले त के भनेको छ भने अवस्था चेन्ज गर, हामीले ल्याएको सरकारले हामीलाई अगर चुनौती तरिकाले हामीलाई भुइँमा सुताउँछ भने खबरदार यो सरकार ढालेर हामी यसलाई जुत्ताको माला लगाएर यो देशबाट निकाला गर्छौँ भन्ने पनि रविरत्न चुडाल हो। बुझ्यौ तिमीहरूले? त्यो हिसाबले गर्दा कान्तिपुरलाई मैले बारम्बार भन्दैछु, यो रविरत्न चुडालले बोलेको कुरालाई मजाक नसम्झी कान्तिपुर, तेरो कान्तिपुरले यो कुरा याद गर। तैँले यतिसम्म अहिलेको गृहमन्त्रीलाई बनाइस्, तैँले यस्ता मिडिया साना साना मिडिया भाइ बहिनी निकालिस्, तैँले हामी जस्तालाई निकालिस् भने तेरो मुख यहाँ समातेर कानमा पुर्याइदिन्छौँ, यो कुरा याद गर।
यो अलि धेरै अराजक भयो कि
एक सेकेन्ड, मैले के भन्दैछु र म तपाईँहरूलाई बारम्बार भन्दै आएको छु, कानुनभन्दा र संविधानभन्दा माथि र बाहिर निक्लेर कुनै व्यक्तिले चाहिँ त्यो प्रविधिको चाहिँ त्यो भड्काउ काम गर्छ र भड्काउ चिज गर्छ भने यो देशको प्रधानमन्त्री र गृहमन्त्री चाहिँ के हेरेर बसेको छ? एक सेकेन्ड भने कान्तिपुर जस्तोलाई कारवाही गर्नको लागि युवराज कँडेलले गएर तपाईँको अदालत हल्लाइदिए भने ऊ कानुनभित्र बसेर गएका थिए भने कान्तिपुर के माथि टेकेर गएको थियो? एक सेकेन्ड, एक सेकेन्ड, रवि लामिछानेले पैसा खायो भनेर यसले दुनियाँ नेपाली जनतालाई उल्टो दिमाग भरिदियो।
जुन 400वटा हजुर
तर रवि लामिछानेले
अहिले पनि त त्यही भनिरहेको थियो, युवराज कँडेलले रवि लामिछानेको पैसा खाए, रवि लामिछाने निकट भएको कारणले चाहिँ कान्तिपुरलाई शीतल लाग्यो भन्ने कुरा आइरहेछ।
एक सेकेन्ड, एक सेकेन्ड, त्यही म भन्दैछु त म हाम्रो अहिलेको कार्यकारी प्रधानमन्त्री महोदय र अहिलेको राष्ट्रपतिलाई म के भन्न चाहन्छु भने कुन संविधानमा लेखेको छ भ्रष्टाचारी र फौजदारी मुद्दा भएको व्यक्ति यो देशको गृहमन्त्री बन्छ?
हजुर।
अगर रवि लामिछाने चाहिँ भ्रष्टाचारी र देशद्रोही थिए भने प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले सिफारिस गरिएको व्यक्ति र राष्ट्रपतिले शपथ दिएको व्यक्ति त्यो प्रविधिको छ भने हामी नेपाली जनताले त प्रधानमन्त्री र राष्ट्रपतिलाई जेल हाल्नु पर्यो होला नि त।
ए रविभन्दा पहिला राष्ट्रपति र प्रचण्डलाई हाल्नुपर्छ।
भने प्रधानमन्त्री रवि ठिक छन् भन्दा भन्दै कान्तिपुरले यी हावादारी कुरा गर्छ, सामाजिक अभियन्ताले यस्ता कुरा गर्छन् भने के यो देशको प्रधानमन्त्री भिजिलान्ते हो त?
ए जीबी राईलाई त्यसो भए पक्रिनु पर्दैन त?
एक सेकेन्ड पख्नु, के यो देश, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, के यो देशको प्रधानमन्त्री भिजिलान्ते हो त?
रवि के ठिक छ नि त? रवि के दुधले नुहाया मान्छे हुन्?
आफ्नो होम मिनिस्टर, आफ्नो गृह मन्त्रीले कुनै भ्रष्टाचारीलाई सिंहदरबारभित्र पसेर चाहिँ फाइल खोल्छु भन्दाखेरि 90 सिटको कालो काङ्ग्रेसले ए भ्रष्टाचारी भनेर चाहिँ त्यही गृहमन्त्रीलाई देखाउँछ भने के प्रधानमन्त्री खोया हेर्दैछ त?
89।
र नेपाली जनता चाहिँ गृहमन्त्रीलाई गाली दिँदैछन्। यो कहाँको नियम, यो कहाँको संविधान हो? र म बारम्बार कान्तिपुरलाई भन्दैछु, हेर कान्तिपुर, जब जब राष्ट्रियमा भएका मानवले आफ्नो ज्यानलाई आफ्नो आमाको आफ्नो जमिनमाथि होमादि गर्न खोज्छ नि, त जस्ता व्यक्तिहरू केही पनि होइनन् कान्तिपुर। र यो कान्तिपुरले के भन्छ भने मलाई छो त, तँलाई इन्टरनेसनलबाट चाहिँ दबाउ आउँछ भन्छ। विनोद चौधरीलाई छो त, तँलाई इन्टरनेसनलबाट दबाउ आउँछ भन्छ। कुनै नेतालाई पकड त, त सिद्धिन्छस् भन्छ भने हाम्रा सिंहदरबारमा भएका नेताहरू के सबै अर्काका गुलाम हुन् त? नेपाली जनताको हितमा कहिले काम हुँदैन त? हामी मर्यौँ सरकार, बच्चाको नयाँ सेक्सन आयो सरकार, रोजीरोटी छैन सरकार, हामीलाई काम छैन, व्यापार व्यवसाय छैन सरकार, यी दुनियाँ धर्म जात वर्ग लिङ्गमा नकुद सरकार, हामीलाई केही गर।
रविजी,
एक सेकेन्ड, हामीलाई केही गर सरकार, यो खेल नखेल, यो खेल नखेल। गणतन्त्रले उमारेका झारहरू छन् नि प्रधानमन्त्रीज्यू, यी झार अति तरिकाले पलाउँदैछन् है, बुझ्नु है प्रधानमन्त्री महोदय। प्रधानमन्त्री महोदयलाई म भन्दैछु, जुन यो अराजकता के हामीले गणतन्त्रमा यो चिज भनेको थियो प्रधानमन्त्रीज्यू, यो खालको लोकतन्त्र आउँछ भनेर सोचेको थियो महोदय। तपाईँहरू आफू सम्हालिन नसकिसकेपछि जनता कसरी सम्हालिन्छन् भन्नुहोस्। आज तपाईँहरूले एउटा कान्तिपुरलाई तपाईँहरूले चाहिँ कारवाही गर्न सक्नुभएको छैन। नेपाली जनताको दिमागमा उल्टो भ्रम छ। टिकटकमा रवि लामिछाने भ्रष्टाचारी भन्छन्, रोडमा रवि लामिछाने भ्रष्टाचारी भन्छन्, टिकटकमा रवि बलात्कारी भन्छन्, रोडमा रवि बलात्कारी भन्छन्, दुर्गे पर्सै जस्ता बौला जहाँ पायो त्यहीँ उसका बुढी छन् भन्छन्। यो बौला भिजिलान्ते दुर्गे पर्सै जस्ता, आङ्काजी जस्ता र यी कान्तिपुर जस्ताले हाम्रा नेपाली तारा बनेर उदाएका नेपाली युवाहरूलाई यिनले ग्रहण लगाइदिए। यिनले ग्रहण लगाएपछि ती तारालाई देखिन गाह्रो हुन्छ।
तपाईँले भन्न खोजेको रविलाई गरौँ लगाइदिए,
रविलाई मात्रै लाउँछन्, सबैलाई।
सन्दीपलाई पनि लगाइदिए, को कोलाई लगाए भनिदिनुहोस्।
आज तपाईँका देशका गहना जेलमा छन्।
हजुर,
आइपिएल हुँदैछ इन्डियामा, तहल्का मचिँदैछ।
मचिँदैछ।
नेपालका जनता युवाहरू हाम्रो नयाँ सन्दीप लामिछाने बिना खेलै अधुरो भन्दै रुँदैछन्। आज अदालतमा सुनवाई भन्छन्, भोलि भन्छन्, मोज मस्ती गर्ने बेलामा गर्ने, अनि त्यहाँबाट तपाईँको बलात्कारी केस लगाइदिने, पैसा खाने, धर्मगुरु नछोड्ने, स्टुडेन्ट नछोड्ने, खिलाडी नछोड्ने, कलाकार नछोड्ने। हे भगवान प्रधानमन्त्रीज्यू, अगर फेरि पनि उग्र रूप लिनुपर्छ, अगर फेरि पनि नेपाली जनताले उग्र रूप लिनुपर्छ भने प्रचण्डज्यू दिमाग लगाउनुहोस्, तपाईँका छोरीलाई पनि बस्ने बास नहोला यो देशमा।
रविजीले त सन्दीपलाई चाहिँ जसरी पनि खेलमा चाहिँ पठाउँछु भन्नुभएको छ त।
फेरि
हजुर रविजी, उसो त हामी अन्तिममा छौँ। कैलाश सिरोहियाको दुईवटा नागरिकताको विवाद आएको छ, नागरिकताको विषयमा के भन्नुहुन्छ?
कोही बोलो, कोही बोल्छ।
कोही बोलेको छैन।
रविको एउटा नागरिकको कुरा हुँदाखेरि
रविजीलाई त अनागरिक नै बनाइयो,
चुप लाग्नु न, इन्टरनेसनल भाइरल बनाए।
अनि कान्तिपुरलाई छोड्ने?
रवि नेपाली होइन भने, रवि चाहिँ अपराधी भने, रवि कति ओडीको पोइ अरे मेरी आमा, यो दुर्गे पर्सै बौला, यो जे भन्छन्
तपाईँको नजरमा कान्तिपुर कस्तो हो त?
खोया हो कान्तिपुर। यहाँ सुन यता, अहिले फेरि म मुर्कुटो बनाइदिन्छु नि फेरि, यहाँ सुन। मैले के भन्दैछु भने यो दीपक सिरिया भनेको छ नि, कैलाश सिरिया भनेको छ नि, यो भिजिलान्ते हो।
कैलाश सिरोहिया
यसका केस यति छन् नि, यसका कति यो रुखका पात जति छन् नि यीभन्दा धेरै यसका केस छन्।
कति छन्?
यसले देश बर्बाद बनाएको छ कान्तिपुरले।
कसो देश बर्बाद बनायो?
यो कहाँबाट परिचालन छ? यो इन्डियाबाट परिचालन छ। यसका बाउ इन्डियामा बसेका हुन्छन् अनि यहाँ देशमा हामीलाई थर्काएर बस्छ। अब यो नीति चल्दैन मिडिया दाजुभाइहरू। मैले के भने नेपाली आमाको सुन्नु फेरि, यो मिडियाहरू कति ओभर बोल्दिने क्या।
एउटा प्रेस स्वतन्त्रताको देशमा एउटा पत्रकारलाई समाचार लेखेकै भरमा चाहिँ अदालत धाउनुपर्छ।
म
पत्रकार समाचार लेखेकै भरमा चाहिँ पत्रकार चाहिँ अदालत धाउनुपर्ने कस्तो देश?
के हेर आमामामा, 12 भाइले जन्माएका हौ तिमीहरू पनि, तिमीहरूलाई पनि 12 भाइले जन्माएको। पत्रकारले के लेख्छ पत्रिकामा भन्नु त?
समाचार लेख्छ,
जनताको आवाज।
जनताको आवाज
अनि यो कान्तिपुरले कसको आवाज लेख्दैछ?
कसो लेखेको छ?
प्रधानमन्त्रीले गृहमन्त्री बनायो, फाइनेन्स ठगी भन्छ।
भन्छ
कोही उहाँ दार्जिलिङमा छ जीबी राई भन्छ, कोही अभियन्ता बाहिर आएर जीबी राई मार्ने फलानो भन्छ।
भन्छ भन्छ।
यो भइराखेको यो देश के छ रविजी? र म गृहमन्त्रीज्यूलाई म के भन्दैछु भने सन्दीप लामिछानेलाई छोडाउँ, अनि यो जति पनि यो अराजकता हुँदैछ यो सामाजिक सञ्जाललाई पनि कन्ट्रोल गर रविजी। अनि यी अभियन्ता भनाउँदालाई चाकामा बम्बु खुचाएर छिटो हाल, यस्तो बोल्न पाइँदैन।
पाइँदैन।
बुझ्नुभयो नि तपाईँहरूले? किन पाइँदैन भने जो देशप्रेमी छ, जो अभियन्ता बनेर हिँडेको छ नि, त्यो निष्पक्ष हुनुपर्छ। बुझ्नुभयो नि? मेरो बाउलाई बचाउनु पर्यो भने म बोल्ने, अर्काको बाउलाई हाल्नु पर्यो भने म उफ्रिने, त्यो होइन नि त। हामीले लडेर ल्याएको गणतन्त्रको लोकतन्त्र यस्तो होइन। बुझ्नुभयो मिडिया दाजुभाइहरू? यो लोकतन्त्रमा सबैको उति नै अधिकार छ, प्रचण्डको जति छ त्यति नै मेरो छ, यो भनिन्छ लोकतन्त्र। प्रचण्डले लडेर ल्याएको हो। आज हामी खाना नपाएर भोकै हिँड्दैछौँ, तिनै यही गणतन्त्र ल्याउने व्यक्तिहरू। अनि यो प्रचण्डले अब सम्हाल्न सक्ने कुरा हो? केही गर्दा नसकेर ओली बाका कानमा गएर थुपारिदियो। हेर्नु प्रचण्डले भने म 3 करोड नेपाली जनतालाई के भन्छु भने हामी आफ्ना नेतालाई काम गर भनौँ, यो तेरो पार्टीको यो मेरो पार्टीको नभनौँ प्लिज, यिनीबाट काम गरौँ र रवि लामिछानेलाई यसरी गाली नगरौँ। हाम्रो केही बिगार्दिएको छैन उहाँले, उहाँ आफैमा सक्षम हुनुहुन्थ्यो, अमेरिकामा बस्नुभएको थियो, कमाउनु भएको थियो, खानुभएको थियो। उहाँका गल्ती छन् भने पनि उहाँ कानुनको कटघरामा उभिन रेडी हुनुहुन्छ, बार बार भन्नुहुँदैछ। भने काम गर्न गएका व्यक्तिलाई त्यो सिंहदरबारबाट जुन रविजीले भ्रष्टाचारीलाई कस्तो भन्नुहुन्थ्यो, तिनलाई पक्ड्ने अवसर हामी नेपाली जनताबाट रविजीलाई दिउँ। उता ज्ञानेन्द्र साई राजीनामा दे भन्छ, यस्ता पनि आए लोकतन्त्रमा भिजिलान्ते नेता, दुर्गे पर्सै जस्ता आए।
सबै भिजिलान्ते, तपाईँ मात्रै अभिजिलान्ते?
अनि तिमीहरूको दुर्गे पर्सै गतिलो हो? इलामको चुनावमा चुपा लाग, इलामको चुनावमा गएर रविलाई ठोक्छ,
तपाईँको त मामा हो नि। इलामको चुनावबाट त रविको त धोती नै छराइदियो नि, भनिदियो नि।
घन्टा जस्तो भनेर भन्छ। अनि यो अराजकता हो कि होइन? त्यो अराजकता हो कि होइन?
हो।
ए गृहमन्त्री घन्टा जस्तो के उखाड्छस् के भनेको थियो, गाँडमा घुसाइदिन्छु भनिरहेछ यसले।
अनि अहिलेसम्म किन हेरिरहेको त चुप लागेको गृहमन्त्री?
हुँदैछ हुँदैछ, त्यस्तो नभन।
के हुँदैछ? हजुर।
तिमीहरूको हाम्रो के खाइदिएको छ रविले? यी चियाने घोप्टे बुढाले पो खाएर हामी उफ्रेको त, रविले चाहिँ के खाइदिएको छ? खुद बुढाहरू भन्दैछन् रवि ठिक छ भनेर, जनता उफ्रिनु पर्ने आवश्यकता के छ?
तर रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई त इलामबाट ठुलो धक्का पुग्यो नि है?
जे जस्ता छन् अहिलेका हाम्रा सुन्नु, अहिलेका रवि लामिछाने भनेका हाम्रा हिरा, बालेन पनि हिरा, हर्क साम्पाङ पनि हिरा, गोपी हमाल पनि हिरा, बाँकी सबै किरा।
हजुर। रविको पार्टी छोड्ने त अहिले लर्को लागेको छ नि रविजी, थाहा छ कि छैन? रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी त्याग्ने त अहिले लर्को लागेको छ नि, थाहा छ कि छैन?
यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ।
84सम्म त रवि एक्लै मात्रै हुन्छ रे पार्टीमा।
सुन्नु न, सुन्नु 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 सुन्नु, कहिले पनि कुनै पार्टी भन्ने चिज सिद्धिँदैन, बुझ्नुभयो नि?
हजुर हजुर। एकै दिनमा 30 जनाले छोडे।
यस्तो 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 त्यो आउने जाने भइरहेको छ।
हजुर
त्यो त उनको पार्टी हो, रविको पार्टी हो, त्यो उनले चलाउने हो। भोलि ऊ पतन भयो भने पनि उनको बुद्धिले भयो नि त, होइन?
हजुर।
हाम्रो बुद्धिले भएनन्। तर उनीले काम गरिन्जेल चाहिँ हामीले राम्रो काम गरे भन्नुपर्छ।
अहिले कति सामान सुन्छ?
अब उनको पार्टी सिधियो, उनको जिन्दगीमा डढेलो लाग्यो भने हाम्रो ठेक्का होइन नि त, होइन?
हजुर
उनी राम्रा व्यक्ति हुन्, अहिलेसम्म ठिक छन्, गर्दैछन्, होइन?
हजुर।
राष्ट्रियका लागि लड्दैछन्। 1-1.5 वर्ष भयो बिचरा राम्ररी सुत्न पनि पाएका छैनन्, मुद्दामाथि मुद्दा। बालेनलाई त्यस्तै, हर्कलाई त्यस्तै गर्छन्, हामी त्यतातिर नजाउँ।
रविजी, बालेनजीले त पार्टी पनि खोल्ने कुरा आइरहेछ नि समाचार त बजारमा।
जुन दिन सुन्नु न, सुन्नु सुन्नु न, होइन सुन्नु न, जुन दिन छ नि रवि बालेनले पार्टी खोल्यो भने
हजुर हजुर। पार्टी खोल्ने हल्ला आइरहेछ बजारमा।
बालेनको पार्टीमा 30वटा सभासद सिंहदरबार छिर्छन् 84मा।
एकैपटकमा
ए एकैपटकमा।
21वटा त राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए।
अनि यहाँ देखेनौ, यहाँ देखेनौ, यहाँ यहाँ एन्टिक पिस देखेनौ?
के छ त्यहाँ?
5वटा त झापाबाट रविले एक्लै लिने हो, एक्लै 5वटा एक नम्बर प्रदेशबाट।
एक्लै 5वटा। त्यसो भएपछि एकैपल्ट 30वटा। तर रवि चाहिँ बोलेरै बिग्रिए, बालेन चाहिँ नबोलेरै माथि
होइन, रवि बिग्रेका छैनन्, त्यस्तो भन्नु हुँदैन।
किन भन्नुहुन्न? अहिले त रविजी चाहिँ अब विभिन्न जुन काण्डहरूमा निकाल्छु भन्ने।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, इन्डियामा सुन्नु न, म अब नबोल्नु न।
हजुर
इन्डियामा योगी आदित्यनाथ लगा दो मुसलमान का घर आग, जला दो उनका घर भनेर विश्वको हिरो भयो।
हजुर,
नरेन्द्र मोदी हिन्दूवादी हो भनेर सुपरस्टार भयो नि त। भने यो संसारमा को कसरी आउँछ, जसले यो इतिहास रचेर जान्छ उनीहरू आफ्नो आफ्नो तरिकाले आउँछन्। रवि आफ्नै तरिकाले आएका छन्, म पनि त आफ्नै तरिकाको छु नि, होइन? बालेन आफ्नै तरिकाका छन्।
रवि चाहिँ सहकारी काण्ड लिएर आए।
सहकारी हावा नबोल्नु क्या, तपाईँहरू मिडियाहरूले हेर्नु, सबैले 30-40 वर्ष चलाए, हामीले दियौँ। रविलाई पनि 2-4 वर्ष हेरौँ, मिडिया दाजुभाइले पनि यसरी नपेल्नु क्या, 2-3 वर्ष हेरौँ न, त्यस्तो गर्नु हुँदैन क्या। जाने बित्तिकै यार के यार, यो त हाम्रो मानवको पहिचान होइन यार।
हजुर,
म चाहिँ यस्तो यो मलाई बरु यस्तो कुरा गर्न मन लाग्दैन।
जस केही समयसम्म हनिमुन पिरियड चाहिँ मनाउन दिनु पर्यो।
होइन होइन, मलाई यस्तो होइन, म कस्तो भने मलाई यो नियत राम्रो लाग्दैन। किनभने भोलि मैले तपाईँ नै त्यहाँ जानुभयो भने म यही भन्छु, त्यस्तो नगर, उसलाई 4-5 वर्ष एउटा समय लाग्छ नि त, होइन?
हजुर,
साधुको छडी हुन् त रवि, अनि एउटा समय लाग्छ, हेर्नुपर्छ क्या।
होइन,
भोलि ठिक भएनन् भने रोडमै ल्याइदिने, जेल हालिदिने, त्यो अनि जनताभन्दा ठुलो रवि हो।
जेल हाल्न पछि पर्नुहुन्न तपाईँ।
सुन यता, म के भन्दैछु भने उनीहरूले राम्रो काम गरिन्जेल चाहिँ राम्रै भन्नुपर्छ है। हस्, यति भन्दै सम्पूर्ण मिडिया दाजुभाइ र 3 करोड नेपाली जनताबाट बिदा माग्छु। हस्, thank you.
हवस्, धन्यवाद।